डब्बामा हालिदिनु हुन्न र।
हेलो, गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ बिहान बिहान चाहिँ तपाईँको आरनतिर लागियो। अब आरन चाहिँ हाँस्य साँस्य लगेर चाहिँ गइँदैछ। अनि यो चाहिँ हाम्रो आरनको मिस्त्रीज्यूलाई चाहिँ अर्नी पानी चाहिँ लगेर चाहिँ जाँदै हो। अनि चिसो छ मौसम, मौसम पनि गाह्रो भइरहेको छ निस्किन। र देख्न सक्नुहुन्छ यो काफलबुट्टा भन्ने ठाउँ। बाटो पनि डेन्जर छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो साथी जस्तो भएर चाहिँ हिँड्दैछ। फाइनल्ली भिरबाहा देख्न सक्नुहुन्छ है। बाटो हेर्नुहोस् त, यो चाहिँ हाम्रो गाउँघर घरतिर झर्ने शाखा बाटो। फाइनल हाइवे रोड आइयो। यो चाहिँ हाम्रा गाउँका चर्चित पसलहरू ठ्याक्कैसित। कति के विधि हल्लिएको हो यो। यो चाहिँ हाम्रो प्रेमबहादुर विश्वकर्माको घर। माडितिर पनि वेदर त किसिमै गरेको छ। देख्नुहुन्छ। पुरै मधेसतिर हुस्सु लाएर हुस्सु लाग्ने। यो चाहिँ झिमरुक पर्यो। अनि यो चाहिँ माडी साइड, माडी झिमरुक, यता झिमरुक पर्यो, यतिर माडी पर्यो। ल राम्रो भ्यू चाहिँ यहाँदेखि थोरै देखिँदो रहेछ। यो चाहिँ माथि चाहिँ महपोखरी भन्ने ठाउँ। यो तल पनि गाउँ छ, घर छ त्यहाँ। त्यहाँ चाहिँ अलचोर भन्ने ठाउँ अलि राम्रोसँग देखिएन फेरि। आज चाहिँ मधेसतिर चाहिँ बेसी नै हुस्सो लागेको रहेछ, त्यही कारणले गर्दाखेरि यतातिर पनि पहाडतिर पनि पहाडको माथितिर अलिकति चिसो नै बढिरह। चाहिँ बुढी चौर जाने मोटर बाटो। ल फाइनल यो चाहिँ बुढी चौर भन्ने ठाउँमा चाहिँ आइयो, यहीँ हो। म पनि हाँस्य साँस्य पिटाउन जाने। यो पहाड भिरहरू प्लेस चाहिँ राम्रो छ ठ्याक्क। अब चाहिँ रामबहादुरलाई टक्कसित भेटेर जानुपर्छ। यो चाहिँ पहिला पहिला यहाँ चाहिँ बोट थियो, अहिले छैन केही पनि। पहिला अहिले त मोटर बाटो आयो आइदियो, तर ठाउँ चाहिँ राम्रो हो। यो चाहिँ यहाँको बुढीचौरको बासिन्दाहरू चाहिँ पूजा गर्ने ठाउँ, उहाँहरूको चाहिँ एउटा कुल पूजा हुने ठाउँ हो। ल अब चाहिँ लागियो। ल गाउँ चाहिँ मजाले छिर्न लाग्यो। अब चाहिँ यहाँ चाहिँ तरकारी सरकारी पनि लाउनु हुँदो रहेछ। अहिले त फेरि लिफ्ट खाने पनि छ नि त, खुवाङखोला लिफ्ट खाने पनि। ल धारा, यो चाहिँ हाम्रो पूर्व वडा सदस्यको घर। यार हाम्रो वडा सदस्यको तपाईँ त न
हजुर हो नि।
जे होस् पानी त आइरहेछ न।
पानी एक दिन बिराएर अस्ति नै त आउने आएन छोरा।
अँ कि त्यो लाइन गएको थियो नि त त्यतिखेर त, त्यही भएर हो कि। हाँस्य हो हाँस्य, हुस्सो लाएर फेरि। रामे तिम्रो छोरा नि के हो नाम? हाम्रो रामबहादुरको छोरा।
म आरन भिड नबन्नु
ल फाइनली अब हाम्रो रामबहादुर
नबनाउनु नबनाउनु नबनाउनु।
दाईको आरानमा चाहिँ आइयो। ल आरान चाहिँ म देखाउँछु।
किन यो यस्तो छ चाहिँ?
ल यो चाहिँ
यो
खै
उधार
माथि माथि उदाउने, तल तल नउदाएर हो कि। यो चाहिँ कुडुली डाँडा, कुडुले भन्ने बर्डर चाहिँ पारी पर्छ। अहिले चाहिँ हुस्को लगाएर देखियो होइन। चाहिँ सिरुबारी
घरकै झोल हो यो। ढिला कति बजेर
आउनु त चाँडै आएको, ढिला भयो कि?
आउन चाँडै आएको, ढिलो कसरी भयो?
ढिला भयो।
यो पुरै रातो हुन्छ न।
म यार ठुलो गोल उठाएर बुद्रुक गराइरहेको थिएँ।
ड्याममा सिधा न। ए सुन्दिङ सन्छस्,
सिन्धु एउटा गिलास लिएर आएर ल्याइदिएर आइज है। त्यहाँ गोल त हाल्दैन रे, सकिन्छ।
यो के मेसिनमा हाल्या? मेसिनमा हाल्या। यसमा के अरे तेल त हाल्नुपर्छ है। यसमा हाल्ने तेल छुट्टै हुन्छ कि हो?
छुट्टी हुन्न।
ती चाहिँ घरमा खाने तेल हो।
अँ अरू हाल्ने त फेरि खराब गरिदिन्छ। के दिपकको चाहिँ
क्या रातो हुन्छ है हाँसिन फलाम कि। यो चाहिँ मेसिन नि यसको न मसिन। यसरी रातो बनाएर चाहिँ फलामलाई चाहिँ टक्कसित रातोसित।
ए डल्लो पऱ्यो,
यो हामीले काँचो बनायो नि
डल्लो पऱ्यो, गाला थाप्नु पऱ्यो, आए टाँस्यो हुन्छ।
है, गालामा लाउने नि त न। त्यो हामीले त्यो गोलो बनाएकोलाई चाहिँ यसमा राख्ने हो नि,
काँचो
ट्याक्कैसित काठमा राखेर। ल यसलाई चाहिँ यसमा राखेर चाहिँ
यसो गरेर यसलाई यसरी हालेको धक्का टार्ने।
ओहो क्या बात है। रेडी भएन? ल हाँसे पनि रेडी भयो है।